दर्शक महानुभावहरू, भोइस नेपालले जसरी देशमा मात्र होइन विश्वमा छरिएर रहेका नेपालीहरूको घटना हरेक कुराहरूलाई चाहिँ तपाईँहरू समक्ष जस्ताको त्यस्तै पेश गरिरहेको छ र हामी बिग अपरेसनमा छौँ र वेस्ट नेपालको बिग अपरेसनमा तपाईँलाई हार्दिक स्वागत छ। र वीर हस्पिटलले एकदम चरम लापर्वाही गरेको छ र
धेरै कुराहरू चाहिँ हामीले अब पोस्ट अपरेट गर्दाखेरि होइन, हामीले हेर्दाखेरि त्यो बहिनीको अवस्था धेरै नै गम्भीर देखिन्छ। उसको बुवा आमामा चाहिँ अनि 12 गतेको भुइँचालोको कारणले अनि मृत्यु भएको र त्यो बहिनीको आफन्त कोही पनि नभएको कारणले हामीले सहयोग उठाएर त्यो हस्पिटलमा पुर्याएका थियौँ सर है।
हजुर,
अनि त्यो हस्पिटलमा चाहिँ अहिले समथिङ भयो अनि 12 दिनसम्म पनि आजसम्म हजुर
अहिले 12 दिन भयो होइन तपाईँ हस्पिटलमा राखेको
हजुर
वीर हस्पिटलमा, र 12 दिनसम्म अहिलेसम्म अपरेसन हुन सकिरहेको छैन, के भन्छ वीर अस्पताल प्रशासनले?
अस्तिको दिन चाहिँ शुक्रबार, अस्ति गएको हप्ताको फ्राइडेको दिन चाहिँ अपरेसन गर्ने तयारी थियो सर। तर फेरि अहिले नर्सहरूले के भन्दै हुनुहुन्छ भने अब त्यो बहिनीको यो घाँटीको अपरेसन 4 नम्बरको हड्डी भाँचिएको छ, त्यो घाँटीको अपरेसन गर्नको लागि चाहिँ मिनिमम 3 हप्तासम्म पछाडि टाउकाबाट पानी झुन्डाएर, अहिले हामीले त्यहाँ भिडियोमा पनि राखिसकेका छौँ सर।
हजुर,
अनि 3 हप्तासम्म पानी झुन्डाएर राखिसकेपछि त्यो बहिनीको हड्डी चाहिँ सिधा हुन्छ। यदि भएन भने 3 हप्ताभन्दा पनि 3 हप्ता सोझ्याउँदा पनि भएन भने अझै अरू टाइमसम्म लाग्न सक्छ भन्नुभएको छ। अरू लङ टाइम राखिसकेपछि बल्ल मात्रै अपरेसन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यो पनि नर्सहरूले मात्रै भन्नुभएको हो, तर डाक्टरहरू कोही पनि हस्पिटलमा हुनुहुन्न सर अहिले।
अहिलेसम्म डाक्टरहरू हस्पिटलमा हुनुहुन्न, नर्सले चाहिँ सुझाव दिएको होइन।
नर्सहरूको सल्लाह सुझाव त्यति मात्रै छ, तर डाक्टरहरूलाई कहिले आउनुहुन्छ भनेर सोद्धाखेरि उहाँहरूको एन्सर चाहिँ के छ भने उहाँहरूको माग जहिले पुरा हुन्छ त्यसले नै आउनुहुन्छ। तर वास्तवमा यो कुराले गर्दाखेरि चाहिँ हामी साह्रै पीडित छौँ, हाम्रा बिरामीहरू अल्पत्रमा छन्, समयमा अपरेसन हुन सकिराखेको छैन। अनि किनकि डाक्टरहरूसँग हामीले डिटेल रूपमा हाम्रो खर्च कति लाग्छ भनेर त्यो कुरा पनि हामीले बुझ्न सकिराखेका छैनौँ। हामीलाई चाहिँ विश्वभरमा देश विदेशमा व्यक्तिहरूदेखि लिएर अनि विभिन्न सहयोगी हातहरूले सहयोग गर्ने तयारी हुनुहुन्छ, तर उहाँहरूले भन्नुहुन्छ कति लाग्छ भनेर, तर डाक्टरको जवाब हुन्छ जति पनि लाग्न सक्छ, अहिले हामीले डिटेल भन्न मिल्दैन, तपाईँहरूले यो चाहिँ खर्च जुटाउनुहोस् भन्दै गरेको कारणले गर्दाखेरि हामीले डिटेली चाहिँ हामीले सङ्घ संस्था लगायत हामीले आफ्ना सहयोगी हातहरूलाई पनि यो डिटेल रूपमा हामीले बताउन सकिराखेको छैनौँ सर।
खासमा अपरेसन गर्नुपर्ने हो भने त्यो त डाक्टरहरूले यति लाग्छ भनेर त भन्नुपर्ने हो नि, किन भन्न सकेको छैन?
हजुर, त्यही नै अवस्था अलिकति अलिक गाह्रो छ। उहाँहरूको एन्सर नै अलिकति कन्फ्युज भएको कारणले गर्दाखेरि हामीलाई यति उति लाग्छ भनेर उहाँले डिटेल बताउनु भएन।
तपाईँले सम्बन्धित डाक्टरसँग कुरा गर्नुभयो?
प्रशस्त मात्रामा खर्च लाग्न सक्छ।
सम्बन्धित वीर अस्पतालको सम्बन्धित डाक्टरसँग कुरा गर्नुभयो जसले अपरेसन गर्दै हुनुहुन्छ, उहाँसँग कुरा गर्नुभयो भएन?
हजुर हजुर, होइन, अपरेसन गर्ने क्रममा म पनि एउटा सहयोगी मान्छे हो उहाँको होइन।
हजुर,
अनि अपरेसन गर्ने क्रममा उहाँको जुन हस्पिटलमा
हेलो।
नर्सहरूको जवाब 3 हप्तासम्म पानी टाउकाबाट पानी झुन्ड्याएर राखेर अनि उतो बहिनीको लागि हड्डी चाहिँ सिधा गर्नुपर्ने हुन्छ। अनि त्यति हड्डी सिधा भएन भने तबसम्म हामीले अपरेसन गर्न सक्दैनौँ भन्नुहुन्छ। अब त्यो नर्सको विश्वासले हामी बसिराखेका छौँ, नर्सको आशाले बसिराखेका छौँ, तर डाक्टरहरूको मुखबाट डिटेल रूपमा हामीले बुझ्न सकिराखेका छैनौँ सर।
र अब यो रोकिएको आन्दोलनकै कारणले चाहिँ यस्तो क्रिटिकल अवस्थामा बहिनीको अपरेसन गर्नबाट रोक्नु त हुँदैन थियो, तर तपाईँले अप्सनका लागि अर्को अन्य हस्पिटलमा लग्न आग्रह गरेन?
हजुर, अब यसको लागि हामीले तत्कालै हामी तुरुन्तै यो तयारी गर्दैछौँ सर। पर्सि आइतबारसम्म पनि हुन सकेन भने हाम्रो बिरामी चाहिँ हामीले अरू हस्पिटलमा लगेर भने पनि प्राइभेट हस्पिटलमा हुन्छ कि अरू हस्पिटलमा लगेर हुन्छ, यसको कोसिस गर्ने तयारी छौँ। अब सहयोगी हातहरूले पनि हामीलाई केही राय सल्लाह दिनुभएको छ। बहिनीको अवस्था गम्भीर भएको कारणले हामीले सहयोग गर्दैछौँ, तर बहिनीको अवस्था अहिलेसम्म अपरेसन हुन नसक्दाखेरि हामीलाई धेरै दुःख लागेको छ भनेर उहाँले दिनरात मलाई म्यासेज गर्दै हुनुहुन्छ। तर पर्सि सन्डेसम्म आइतबारसम्म भएन भने हामीले अरू नै हस्पिटल चेन्ज गरेर हुन्छ कि कसरी हुन्छ बहिनीको उपचार गर्ने तयारीमा छौँ सर।
हजुर, र अहिलेसम्मको अवस्था चाहिँ बहिनीको कस्तो छ कन्डिसन?
अहिलेसम्मको बहिनीको अवस्था चाहिँ घाँटीको यो पछाडिको भागमा 4 नम्बरको हड्डी भाँचेको छ र टाउकोमा ठुलो गम्भीर चोट लागेको छ। त्यहाँनिर मिडियादेखि लिएर हरेक पत्रकार
हेलो, हेलो रणबहादुरजी, सुनिरहनु भएको छ? दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ कि वीर अस्पतालमा जो एकदमै क्रिटिकल अवस्थामा रहेकी फैनी, उहाँको चाहिँ उपचार अहिलेसम्म हुन सकिरहेको छैन, चरम लापरवाही भएको छ र तपाईँलाई थाहा छ 50 मिटर तल खसेर उहाँको घाँटीमा एकदमै चोट लागेको थियो, टाउकोमा पनि चोट लागेको छ। त्यो भिडियो हामीले ओएस नेपालबाट पनि भाइरल बनाएका थियौँ र जसरी सहयोगी हातहरू विश्वभरबाट अहिले सहयोग पनि भइरहेको अवस्थामा हामीले सिधा सम्पर्क गर्ने प्रयास गऱ्यौँ रणबहादुर बस्नेत ज्यूसँग। पक्कै पनि यो एकदमै गम्भीर अवस्थामा छ र त्यो अवस्थामा रहेको अवस्थामा गम्भीर बिरामी, गम्भीर पेसेन्टलाई चाहिँ छिटै अपरेसन गरेर छिटो निको बनाउनु पर्ने ठाउँमा उल्टै एकदमै हडताल गरेर, हडताल छ भन्दै, आन्दोलन छ भन्दै यो किसिमको गैर जिम्मेवारी काम गरेको छ र हामीले सिधा सम्पर्क गर्यौँ र विशेष गरेर हामीले अस्ति मात्रै ओमनको विषयलाई पनि उठाएका थियौँ र ओमनमा पनि एकदमै एकजना महिला उद्धारका लागि आग्रह गरिरहेकी थिइन् र हाम्रो कार्यक्रम मार्फत रुँदै कराउँदै उहाँले भन्नुभएको थियो। हामीले उहाँलाई उद्धारका लागि पनि विभिन्न निकायसँग आग्रह गऱ्यौँ र पक्कै पनि के भइरहेको छ आखिर र हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ बेबी खरालज्यूसँग। उहाँ अहिले सम्पर्कमा आउनुभएको छ र पक्कै पनि आखिर के भइरहेको छ त हामी बुझ्ने प्रयास गर्दैछौँ र अहिले सम्पर्कमा कन्ट्याक्ट लगाउने प्रयास गरिरहेको छु र पक्कै पनि यदि सम्पर्क भयो भने म तपाईँ समक्ष त्यो घटनालाई पनि हामी फलोअप गरिरहेका छौँ अहिले सिधा। दर्शक महानुभावहरू, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कार्यक्रममा सहभागी भएर आफ्नो एकदम अमूल्य समय हामीलाई सेयर गरिदिनु भयो र विशेष गरेर म यस्तै बिग अपरेसन लिएर पुनः उपस्थित हुनेछौँ र तपाईँले हामीलाई सम्झिनुहुनेछ भन्ने आशा गर्दछु र तपाईँले हाम्रो कार्यक्रम www.osnepal.com गएर हेर्न सक्नुहुन्छ र त्यहाँ विश्वभरका न्युजहरू एकैसाथ राखिएको छ। त्यहाँ गएर पनि तपाईँले हामीलाई फलोअप गर्न सक्नुहुनेछ र त्यसै गरी तपाईँको प्रतिक्रियाको पनि हामीलाई खाँचो पर्दछ र हामी तपाईँलाई osnepal@gmail.com गएर तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै म ओएस नेपालको प्रस्तोता एसपी तामाङका बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।